विकास गर्न लाग्यो होइन, अहिलेको लागि देश विकास गर्न लाग्यो। त्यही भएर चाहिँ अहिले हामीले दामीभन्दा दामीहरू हेर्नुपर्छ क्या, पढे लेखेको होइन, कसै कानुन थाहा भएको मान्छेहरू हेर्ने हो क्या। नेपालमा चाहिँ अब भगवान्ले चाहिँ कसलाई साथ दिन्छ त्यसले जित्ने हो होइन, भगवान् भरोसा हो केटा हो होइन। उहाँ चाहिँ पिरो घन्टी, हजुर चाहिँ
तारामा।
तारा कमरेड हो, बिहे भयो नि चल्छ।
ए
सो वाट्सअप पिपल, स्वागत छ तपाईँलाई मेरो ब्लगमा। एन्ड के छ हलिचली, सन्चै छ हौ? भेन्दो सरी, I'm really sorry. अनि के छ हलिचली सबैजनाको? मेरो चाहिँ एकदमै बब्बाल हुँदैछ जिन्दगीमा, धेरै प्रगति गरिसकेँ मैले होइन। अनि आज म भ्लग बनाउनुको मेरो एउटा मुख्य तात्पर्य भनेको चाहिँ हाम्रो हामी चाहिँ आज भाइरल भर्याङमा जाँदैछौँ। सो प्लिज आन्दाका पुर फाभोर, मैले अलिअलि पोर्टुगिज चाहिँ हानिरहेको हुन्छ होइन। अनि सो आउनुहोस् प्लिज मेरो भ्लग होइन, आउनु न आउनु मेरो भ्लगमा।
ए, भ्लग चलिरहेको।
सो हाम्रो दाई हुनुहुन्छ, बोल्न आउँदैन तर दाई एकदमै सिङ्गल हुनुहुन्छ।
मलाई चाहिँ बोल्न आउँदैन।
So if you guys are interested please por favor visit for me.
Visit for me हो क्या।
मेरो कन्ट्याक्ट नम्बर तल, मैले 500 मात्र चार्ज लिने हो है त। सो यही हो कुरा, आज हामी जान लाग्दैछौँ भाइरल भर्याङमा। So we will let you know कस्तो छ भनेर पक्कै पनि हामी त्यसको दृश्यहरू अवलोकन गर्नेवाला छौँ। मेरो ब्याकग्राउन्ड कस्तो लाग्यो? अब दामी छ नि त, नयाँ नयाँ शब्दहरू रचना गर्दैछु मैले होइन, तर रचना भन्ने मेरो एउटा एक्स थियो, छोडेर गइहालेँ। ठिकै छ, ए ठिकै चाउ, भेटौँला एकछिनमा आतेजा। हामी चाहिँ अहिले बाहिर निस्किसक्यो विथ my families. हामी जाँदैछौँ अहिले चाहिँ कहाँ हो भन्दाखेरि भाइरल भर्याङमा। भाइरल भर्याङ भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो अहिले मेरो क्यामेराम्यान छ नि त्यस्तै यता बाङ्गो टेङ्गो उता कट कट स्टाइल स्टाइलमा खिचेर हुन्छ।
ए, बालेनको ज्याकेट पनि देखाउ न बालेन।
अनि we have here, आउनुहोस्, एउटा ब्रान्ड ज्याकेट, जय घन्टी
जय घन्टी।
सही घन्टी टिङ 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 टिङ।
बालेन शाह, उहाँ चाहिँ पिरो घन्टी, हजुर चाहिँ
तारामा।
तारा फेरि कमरेड हो हामी, म चाहिँ फेरि ऊ त्यहाँ माथि
ए अलि कुलमान।
रुखमा हो।
यता
यता सूर्य पनि छ त नि।
यता हो, सूर्य होइन यता रुख हो म। यता अब देश यसको सबै युवाहरू चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट
मेरो त आज त स्पेसल दिन।
आज दिदीको त बर्थडे पनि हो, विस पनि गरेन तिमीहरूले।
डिफ्रेन्ट ए ह्याप्पी बर्थडे बिहानै भनेको त। अनि सुन्नु न यहाँ मेरो कुरा, अब हामी सबैजना छुट्टै छुट्टै पार्टीको मान्छेहरू मिलेर चाहिँ एउटा राम्रो पार्टी गरेर होइन, समावेशमा घन्टी पनि छ है हामीसँग, फेरि छुट्टै होइन क्या, घन्टी पनि हामी जस्तै हो।
समावेशी।
म केही कुरा गर्दै थिएँ, क्यामेराम्यान खासै जागिरहरू अलग पत्र पाउन सक्छ होइन, म नयाँ क्यामेराम्यान हायर गर्छु। आउनु न, तपाईँ किन लजाउनु भएको होइन? अनि म चाहिँ के भन्दै थिएँ भन्दाखेरि अब हामी सबैजना एउटा कमरेड, एउटा घन्टी, एउटा रुख, अनि हजुर कुन हो रे दी?
म कुलमान।
कुलमान होइन, कुलमान हाम्रो बत्ती सती बत्ती हो, उज्यालो पार्टी हो क्या।
कुलमान के हो? कुलमानको कुन हो?
अनि चिम थाहै छैन, अनि यत्तिकै कुलमान भन्ने हो यार।
त्यसको चाहिँ के छ ऊ? ए
अनि सुन्नु होइन, अनि हामी सबैजना डिफ्रेन्ट डिफ्रेन्ट पार्टीहरूको लागि चाहिँ ठ्याक्क अब हामी एक दिन ग्रुप बसेर चाहिँ अब हामी आज छलफल गर्नेवाला छौँ होइन। अनि यो सबै यो पुरानोहरूलाई हटाएर हामी नयाँ नयाँ आइसकेको छौँ। अब
यसलाई त
चाहिँ हामी नयाँ सोच नयाँ विचार राखेर चाहिँ हामी युवाहरू अगाडि बढ्न खोजिरहेछौँ होइन। पुरानो शेरबहादुर देउवा पनि उडिसकेको छ, अब म न्यु युवा आइसकेँ यहाँनिर। त्यस्तै त्यस्तै कुराहरू गरेर चाहिँ अब हामी देश बनाउनु पर्छ जस्तो लाग्छ मलाई। अब ठिकै छ यही हो कुराहरू होइन। आजको मौसमले चाहिँ च्यालेन्ज गरिसकेको छ, कस्तो राम्रो यस्तो राम्रो मौसम आइसकेको छ यहाँनिर। अनि म भ्लग बनाउन खोजिरहेको छु किनकि ए मान्छेहरू धेरै देखाउनु हुँदैन क्या, अब फेरि भाइरल भइदिइहाल्यो चलिहाल्यो भने तनाव हुन्छ नि। अनि त्यही भएर म अगाडि अगाडि आइसकेँ होइन। कस्तो राम्रो कस्तो राम्रो आएको क्या म, ए आफूले आफूलाई हेरेर मक्ख भइरहेको छु क्या म। बढिरहेको छु अगाडि होइन, सबैको कुराहरूलाई निहाल्दै म अन्जान हो यहाँनिर। अब हाम्रो के भन्छ त्यो पहिल्यैदेखिको एक्सपिरियन्स मान्छेहरूले नै नभनिसकेपछि मलाई कसरी थाहा हुन्छ नि होइन। चस्मा लगाइदिउँ न एकचोटि यो। अनि खाइ मार्केट खाइसक्यो क्या, डल्लै चपाइसक्यो बिहानै बिहानै भात। अनि सो हामी हिँड्दैछौँ अहिले। यो भ्लग बनाउँदा बनाउँदा मलाई छोडेर भागिसक्यो त्यो भाइ। तनाव तनाव।
भर्खरको बिहे भयो, केटी भए पनि चल्छ अहिले।
अँ भर्खरको भई सिजन चल्छ होइन। म भ्लग गरिरहेको छु, म एकदमै लोयल छु है। होइन होइन, मैले त्यो गफ हानिदिएको। लोयल चाहिँ कसको लागि हो थाहा छैन, तर छ म।
कसैको लागि? मेरो फ्युचर मान्छेको लागि,
अरूको लागि हुँदैन, आफ्नो आत्माको लागि।
आत्माको लागि। आत्मा त उसले लगिसक्यो मेरो।
आफ्नो नेचर।
And I have found something for you, for my beautiful फुल। म अलिकति यस्तो भ्लगर भ्लगर फिल आइरहेछ आज चाहिँ, लास्टै बोल्या बोल्या गरिरह जस्तो लागिरह होला त। I don't care. हाम्रो लजालु दाइ यहाँ हुनुहुन्छ। दाइ, तपाईँले के भन्नु छ? Por favor. ए अँ।
धेरै बोल्दिनँ, यता हेर्नुहोस् तपाईँको।
यता।
बोल्दिनँ, भोट फर
धेरै नबोल्ने रे।
आँखा हेर्नु पर्दैन, मेरो काम हेऱ्यो।
के भन्छ अरे गो के अरे नानीले अब की बार
झिक्कै झिक्कै माया तपाईँलाई।
धेरै धेरै माया।
झिक्कै झिक्कै माया।
म यो कोड ल्याङ्ग्वेज भाषाहरू बुझ्दिनँ होइन। I'm just mood in vlog गर्ने मुडमा छु अनि धेरै सोचिरहेको छु मैले। I need to do a lots of thing अनि गरिरहेको छु। प्रयास जारी छ मेरो सङ्घर्ष गर्नको लागि। अब हामी आइसकेको छौँ, अब हामी आइसकेको छौँ भर्याङवाला, भाइरल भर्याङवाला ठाउँ। यसलाई यसरी पढ्नुपर्छ, पाराको दास पेनाही यस्तै हो। खासै पढ्न आउँदैन। अहिलेको लागि चाहिँ हामीले जाउँ न, जाउँ, भित्र कस्तो रहेछ हेरौँ, कस्तो रहेछ भनेर अवलोकन गर्नलाई चाहिँ भिडियो त खिच्न मिल्छ नि, खिच्न मिल्छ है, भिडियो त खिच्न मिल्छ। त्यही भएर अब हामी अहिले अवलोकन गरौँ कस्तो रहेछ भनेर। अनि मसँग त सेल्फी स्टिक अनि अवलोकन गर्ने हाम्रो दाइ र दिदीहरू अगाडि बढिसक्नु भएको छ। अब मै मात्र बाँकी छ, म र हाम्रो क्यामेराम्यानजी, जो चाहिँ आजभोलि मौन हुनुभएको छ। मौन, मैले धेरै कराएँ अरे, त्यही भएर त्यो केही छैन, यस्तै हो होइन। अब हामी आइसकेपछि हामीले यहाँको दृश्य देखाउनै पर्ने छ। दृश्य चाहिँ ठिकै छ, सेल्फी स्टिकबाट पनि देखाउँ कि भनेको फेरि मेरो क्यामेराम्यान आजभोलि अलिकति उल्टो उल्टो बाङ्गो बाङ्गो खिच्छ। म कस्तो आइरहेछ राम्रो, यस्तो चस्मा पनि लगाइदिएँ, चस्मा पनि लगाइसकेको छ। अनि ल यतिको पोज दिइसकेपछि दामी भइसक्यो। सो यही हो भाइरल भर्याङ। यति सानो होइन है, फेरि अलिक माथि छ। अब भित्र जाउँ पहिला सुरु। Let's go, let's go, let's go. म पछाडिबाट कस्तो देखिरहेको छु हेर्नु नि। के भयो अरे हो? अनि
म अब टिकटक लाइभ गर्नु।
आउनुहोस् por favor, यता यता आउनुहोस्। सो यहाँ यो हो हाम्रो भाइरल भर्याङ ब्रिज भन्न लागेको छ। भर्याङ हो, खासमा चाहिँ भर्याङ हो होइन।
Who is this बकलोल?
यो यति राम्रो दृश्य यता हेर्नुहोस्। यहाँ आएर तपाईँहरू डेटिङ बस्न सक्नुहुन्छ पक्कै पनि। अनि यहाँ आएर तपाईँहरू
डेटिङ पाउन सक्नुहुन्छ।
सिरियस मौसम। अब तपाईँहरू यदि ब्रेकअप भएको छ भने पनि यहाँ आएर बस्न सक्नुहुन्छ क्या। जस्ट यो दुनियाँ हेर्नुहोस्, यो नजारा हेर्नुहोस् होइन, यति राम्रो छ कि तपाईँको ब्रेकअप भयो भने नि खासै यहाँ आएपछि स्याड वातावरणै हुँदैन क्या। किनकि जिन्दगी भनेको यो हो होइन, जिन्दगीको मजा यहाँ आएपछि, आनन्द यहाँ आएपछि हुनेछ। तर अलिकति हावा चल्दिएको भए चाहिँ बेस्ट हुन्थ्यो होइन। सो तपाईँको लभ परेछ भने यहाँ आउनु, ब्रेकअप भएको छ भने पक्कै पनि यहाँ आउनु। अवश्य म पनि एक दिन मेरो लभ पऱ्यो भने लिएर आउँछु।
होइन, ब्रेकअप भयो भने, ए, लभ पऱ्यो भने यहाँ आउनु, ब्रेकअप भयो भने बियर लिएर यहाँ आउनु।
अँ त्यही त, यस्तो क्या, लभ पऱ्यो भने गर्लफ्रेन्डसँग आउनु, नभए बियरसँग आउनु, and that's will be the best, right? यहाँ आएपछि चाहिँ त्यो तपाईँले त्यो उनको स्विटर मुभी हेर्नु भएको छ होइन? यस्तो हजुर
यहाँ रहेछ त।
ए हो, टिपेर लाने हो? ल यस्तो यस्तो के एउटा छ त यदि तिमीले यति माया गरे पनि मलाई पाएन भन्ने एउटा डाइलग छ त। माथि डाँडामा गएर फुलै फुलको बगैँचाको बिचमा एउटा सानो घर बनाएर म तिम्रो लागि सधैँ पर्खिरहनेछु। मेरो फुल तिमी हो, मेरो।
My goodness, oh my goodness, म हिँडे हिँडेछु, म हिँडे हिँडेछु, कहाँ हिँडेको कुरा चाहिँ थाहा छैन। अनि म हिँडिरहेको छु होइन। भ्लग बनाउने कोसिसहरू मेरो जारी छ। जे भए पनि अलिकति आफ्नो डरहरूलाई टाढा टाढा भगाउन खोजिरहेको छु। ह्यान्डसमै छु अलिअलि पिम्पल आएर मात्र रोक न केही समय धैर्य गर, अनि त्यसपछि देखा जाएगा तिमीलाई पछाडि के। अनि कुराहरू यस्तै हो, माहौलहरू यस्तै छ होइन। जे माता दिवाला भाइब्स छ नेपालमा। नेपालमा भगवान्ले कुन चाहिँले साथ दिन्छ भन्ने थाहा छैन, कुन चाहिँ चुनावमा कसले जित्नुपर्छ। ठिक छ, जसले जिते पनि राम्रो पढे लेखेकोले जित्नु परोस् होइन। अरू कुरा भने त्यस्तै हो। टाढा टाढाबाट पनि मलाई हेरिरहेछ मान्छेहरूले, यहाँनिर के गरिरहेछ, यसले के खिचिरहेछ भनेर होला होइन। सायद बाल छैन मलाई, बाल छैन, को गरिब को धनी भन्ने जस्तो फिल भइरहेछ मलाई होइन। त्यसपछि त्यही हो, नेपालमा चाहिँ अब भगवान्ले चाहिँ कसलाई साथ दिन्छ त्यसले जित्ने हो होइन। भगवान् भरोसा हो केटा हो होइन, होइन जनता भरोसा हो। खासमा त्यही हो, पढे लेखेकोलाई हाल्नुपर्छ, संविधान दामी बनाउनु पर्ने छ हामीले होइन। त्यही भएर पढेकोहरूलाई हेर केटाहरू होइन। अब जुनसुकै पार्टीको हो भने पढेको लेखेकोहरू यसो हेरिदेऊ न होइन। कुरा भनेको त्यस्तै त हो नि, अनि गरिराख्नुपर्छ। अब यो पनि मैले चिन्ने मान्छे हो होइन, बोलिदिइराख्नुपर्छ, सबैजनाको लागि राम्रो हो होइन। जाडो छ, जाडो जाडै जस्तो छ। अनि त्यही भने क्या मैले, अब अलिक पढे लेखेकोहरू हेर तिमीहरू होइन। पार्टी भनेको त अब त्यस्तै हो। अहिलेको लागि भनेको चाहिँ हामीलाई भित्र चाहिँ सांसदभित्र चाहिँ होइन रुल बनाउने मान्छे चाहियो क्या होइन। दामी best of the best rule बनाओस् क्या अहिलेको लागि। त्यो गाउँ विकास गर्न लागि होइन, अहिलेको लागि देश विकास गर्न लागि हो। त्यही भएर चाहिँ अहिले हामीले दामीभन्दा दामीहरू हेर्नुपर्छ क्या, पढे लेखेको होइन, कसै कानुन थाहा भएको मान्छेहरू हेर्ने हो क्या, बुझ्यौ नि।